अखिल नेपाल फुटबल संघ एन्फाको कार्य समितिले विधान र परम्परा विपरीत कार्यालय सकिनु 4 महिना अघि नै केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने मिति तय गरेको छ। साधारण सभा र लेखा परीक्षक नियुक्तिका विषयमा निर्णय गर्न बुधबार बोलाइएको बैठकले एन्फा कार्य समितिको अग्रिम निर्वाचन माघ 28 गते झापामा गर्ने निर्णय भएको छ। एन्फाको वर्तमान कार्य समितिको 4 वर्ष कार्यकाल 2083 असार 5 गते सकिनेछ। एन्फाको पछिल्लो निर्वाचन 2079 असार 6 गते भएको थियो। विधानमा व्यवस्था नै नभएको निर्णय गर्दै एन्फाले निर्वाचनको मिति तय गरेको हो। एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङले जेनजी आन्दोलनले देशमा खोजेको परिवर्तन र त्यसमा राम्रो सन्देश दिन एन्फाले अग्रिम चुनावमा जानुपर्ने प्रस्ताव गरेको बताइएको छ। बैठकमा एन्फा उपाध्यक्ष विराट जङ शाही, दीर्घबहादुर केसी कुमार र सदस्य रूपेश अधिकारीले भने अग्रिम निर्वाचन गर्न नहुनेमा जोड दिएको बताइएको छ। यसअघि एन्फाका तहगत निर्वाचनको परम्परा छ। जिल्ला प्रदेश हुँदै केन्द्रको निर्वाचन एन्फाको स्थापित मान्यता हो। त्यसलाई पनि तोड्दै एन्फाले केन्द्रीय कार्य समितिको निर्वाचनको मात्र मिति तय गरेको छ। यस पटकको निर्वाचन झापामा हुने तय भएको छ। अध्यक्ष नेम्वाङ झापाका स्थायी बासिन्दा हुन्। कार्य समितिले बहुमतका आधारमा माघ 28 गते केन्द्रीय कार्य समितिको निर्वाचन मिति तय गरेको हो। एन्फाले जारी गरेको विज्ञप्तिमा संघको विधानको धारा 31 को तको निर्वाचनको व्यवस्था बमोजिम साधारण सभाको एजेन्डामा समावेश गरी एन्फा कार्य समितिको अग्रिम निर्वाचन समेत गर्ने निर्णय पारित गरिएको उल्लेख छ। जबकि एन्फा विधान 2077 संस्करणको परिच्छेद 7 कार्य समितिको धारा 37 कार्य समिति गठनको 4 मा भनिएको छ, अध्यक्ष, उपाध्यक्ष तथा सदस्यहरूको कार्यकाल 4 वर्षको हुनेछ।